नेपालीको करेन्सीको हिस्ट्री पढ्दा पढ्दा अब मैले सबभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ मलाई डलरको डोमिनेन्स, होइन? डलर चाहिँ कसरी आयो अनि त्यसपछि डलरले आफूले आफूलाई चाहिँ कसरी हुन्छ नि ग्लोबल एउटा करेन्सी बनाइदियो, जसले गर्दा डलर आज पनि स्ट्रङ छ, वारमा पनि डलर स्ट्रङ इम्प्लिकेसन्स हुन्छ। सो हजुरले अलिकति हिस्ट्री बुझाइदियो भने यसको राम्रो होला।
ओके, यो अलिक ग्लोबल हिस्ट्रीमा जानुपर्ने हुन्छ, होइन? ग्लोबलको इन्टरनेसनल मोनिटरी सिस्टमको हिस्ट्रीमा जानुपर्ने हुन्छ। यो अलिकति पोलिटिक्ससँग पनि जोडिएको हुन्छ, पोलिटिक्ससँग इकोनोमी पनि जोडिएको हुन्छ। कुनै बेला गोल्ड स्ट्यान्डर्ड थियो, होइन? गोल्ड चाहिँ मेन थिङ थियो, गोल्डमा कारोबार हुन्थ्यो। यो अनि त्यो गोल्डको कारोबार चाहिँ यो 1930sको क्राइसिस आइसकेपछि त्यो त्यति सम्भव हुन सकेन। फर्स्ट वर्ल्ड वार आयो, त्यसपछि 1930sको क्राइसिस आयो। यो gold parity system, gold standard system चाहिँ काम गर्न सकेन। सेकेन्ड वर्ल्ड वार भइसकेपछि अनि सबै विश्वका शक्तिशाली राष्ट्रहरू बसेर नयाँ सिस्टम डेभलप गरे, डलर स्ट्यान्डर्ड सिस्टम। त्यो सिस्टम भने कस्तो भने डलर गोल्डसँग टाइअप हुन्छ र अरू करेन्सी डलरसँग टाइअप हुन्छ। डलर चाहिँ गोल्डसँग टाइअप हुन्छ र अरू करेन्सी चाहिँ डलरसँग टाइअप हुन्छ। त्यस कारण त्यसपछि चाहिँ यो सेकेन्ड वर्ल्ड वार पछि चाहिँ त्यो डलरको सुप्रिमेसी त्यहाँदेखि बढेको हो। त्यही ब्रेटन वुड्स होइन कन्फरेन्स एग्रिमेन्ट भन्छ, त्यहाँ जस्तै IMF, world bank त्यतिखेर इस्टाब्लिस भएको हो। त्यसपछि सबै कन्ट्रीहरूले आफ्नो करेन्सी चाहिँ डलरमा फिक्स गरे, डलर चाहिँ गोल्डसँग फिक्स भयो। अनि त्यो एग्रिमेन्ट के थियो भने डलरसँग गर्ने, डलर जुन छ उसले चाहिँ युएसले पछि यदि होइन भुक्तानी गर्नु पर्यो भने गोल्ड दिने, उसले जस्तै उसको ब्यालेन्स अफ ट्रेड डिफिसिट भयो भने भुक्तानी गर्दा गोल्ड दिने भन्ने किसिमको एग्रिमेन्ट थियो। तर 1971मा आइसकेपछि त्यतिखेर ओइल क्राइसिस पऱ्यो अनि भियतनाम वार भयो र अमेरिकाले त्यो डलर स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन, डलर स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन। त्यसपछि त्यो Bretton Woods system broke down भयो, ब्रेक भयो। ब्रेक भइसकेपछि त्यसपछि विभिन्न थरीको एक्सचेन्ज रेट सिस्टम डेभलप भयो, होइन? कतिपय fully market based exchange rate सिस्टममा गए, युरोपियन युनियनहरू युनियन बनाउन थाले, युनियन बनाएर त्यहाँ भने पछि पछि युनियन हुँदै कमन करेन्सीमा गए, सिङ्गल करेन्सीमा गए। अहिले जस्तै युरो धेरैवटा त्यहाँको युरोपियन कन्ट्रीहरूको कमन करेन्सी छ। पास्टमा होइन, विगतमा प्रत्येक कन्ट्रीको आफ्नो आफ्नो करेन्सी थियो, फ्रान्सको आफ्नै थियो, जर्मनीको आफ्नै थियो, ग्रिसको आफ्नै थियो, होइन? ती सबै मर्ज भएर एउटा त्यो भनेको काइन्ड अफ त्यो युरो जोनमा, होइन, युको जोनमा चाहिँ काइन्ड अफ फिक्स जस्तो हो, आफ्नै करेन्सी नभएर युरोको करेन्सी चलाएको जस्तो सिचुएसन हो। र कोही चाहिँ मार्केट बेसमा गयो, फ्लेक्सिबल, जस्तै युएस मार्केट बेसमा, पछि पाउन्ड स्टर्लिङ मार्केट बेसमा गयो र अरू विभिन्न डेभलपिङ कन्ट्रीहरूले विभिन्न किसिमको एक्सचेन्ज रेटहरू डेभलप गर्दै गए। र कतिपय नेपाल जस्तो देशहरूले ठुलो देशसँग, जसको ट्रेडिङ पार्टनर ठुलो ट्रेडिङ पार्टनर हो, त्यो देशसँग पेग गरे। इन्डियाको पनि कुनै बेला पाउन्ड स्टर्लिङसँग पेग थियो, होइन? उसले पनि त्यो छोडेर अहिले मार्केट बेसमा गएको स्थिति हो। र यसरी हिसाबले गर्दा अनि युएस यसै पनि सुपर पावरको रूपमा इमर्ज भयो अनि उसको फाइनेन्सियल सिस्टम पनि स्ट्रङ इनफ भयो, उसले चाहिँ ग्लोबल ट्रान्जेक्सनको लागि रिजर्भ दिन सक्ने हैसियतमा भयो उसको फाइनेन्सियल मार्केटले। त्यस कारणले अहिले पनि डलर चाहिँ डोमिनेन्ट करेन्सीको रूपमा हुन्छ। अनि ग्लोबल ट्रेडमा होइन, ग्लोबल ट्रेडमा डलरको transaction, dollar as a medium of transaction मात्रै होइन, हाम्रो एकाउन्टिङ गर्न पनि डलरमा एकाउन्टिङ हुन्छ। धेरै जसो इन्भोइसिङ गर्नु पऱ्यो इन्टरनेसनल ट्रेडमा भन्दा डलरमा प्राइसिङ हुने, डलरमा इन्भोइसिङ हुने हुन्छ। त्यो हिसाबले डलरको होइन डोमिनेन्स, डलरको त्यस कारण डोमिनेन्ट करेन्सीको रूपमा पनि लिइन्छ त्यसलाई। र अहिले पछिल्लो समय चाइनाले केही हदसम्म युरो पनि त्यस्तो रिजर्भ करेन्सीको रूपमा हो, अनि पाउन्ड स्टर्लिङ पनि रिजर्भ कुनै बेला होइन ब्रिटिस चाहिँ सुपर पावर थियो, पाउन्ड स्टर्लिङ पनि रिजर्भ करेन्सीको रूपमा उसको अलिकति अहिलेको रोल घट्दै गएर डलरले बढी लिएको स्थिति हो। युरो पनि केही हदसम्म हो। अहिले अब चाइनिज युआनले पनि त्यो रिजर्भ करेन्सीको लागि प्रयास गरिरहेछ। त्यसको लागि ग्लोबल एक्सेप्टेन्स हुनु पऱ्यो अनि फेरि डोमेस्टिक फाइनेन्सियल मार्केट पनि इनफ हुनु, स्ट्रङ इनफ हुनु पऱ्यो, किन त्यो फाइनेन्सियल एसेटहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू दिन सक्नु पऱ्यो अनि इभन करेन्सी पनि दिन सक्नु पऱ्यो। त्यो हिसाबले अब युएनले कोसिस गरिरहेछ। यस्तै विभिन्न यस्तै ओआरहरूले कहीँ त्यो सिस्टमलाई चेन्ज ल्याउन पनि सक्छ।
होइन, विभिन्न किसिमका यस्तै घटनाहरूले ग्लोबल रेजिमहरू, इकोनोमिक रेजिमहरू, करेन्सी रेजिमहरू चेन्ज हुने पनि हुन्छ। कुनै बेला पाउन्ड स्टर्लिङको दबदबा थियो भने डलरको आयो, हुनसक्छ भोलि अरू कुनै करेन्सीको पनि इमर्जेन्स हुनसक्छ। यसरी ग्लोबलमा कुनै बेला गोल्ड स्ट्यान्डर्डबाट सुरु भएर अहिले भेराइटिजमा होइन, भेराइटिज किसिमको गएको छ। कुनै बेला करेन्सी इस्यु गर्नको लागि गोल्ड ब्याकअप राख्नु पर्थ्यो, अहिले त्यस्तो छैन। अहिले फ्ल्याट होइन, फिएट करेन्सी भन्छ, फिएट करेन्सीको रूपमा आएको स्थिति छ। हामी ग्रेजुअली फेरि अब डिजिटल करेन्सीतिर गइरहेछौँ।
जाँदैछौँ।
अहिले अब होइन प्राइभेट करेन्सीको रूपमा क्रिप्टो करेन्सीहरू, बिटकोइनहरू, विभिन्न किसिमका त्यस्ता करेन्सीहरू पनि इमर्ज भएर ग्लोबल सिस्टममा आइसकेको स्थिति छ। अब भोलि डेज टु कममा होइन, अब मेबी the global यो डलरको डोमिनेन्स घट्न, कम हुन, हराउन पनि सक्छ, किनभने नयाँ नयाँ इनोभेसन डेभलप भइरहेछ, नयाँ पोलिटिकल जियो पोलिटिकल टेन्सनहरूले पनि त्यसलाई चेन्ज गर्न गराउन सक्छ।
घट्न सक्छ।
अहिले पनि ब्रिक्स भन्ने जुन ब्राजिल, रसिया, उनीहरूले कोसिस गरिरहेको स्थिति छ।
रसिया हो।
अब कोसिस गर्नु एउटा कुरो हो, अब एक्चुअलमा हुनको लागि सबैले एक्सेप्ट पनि गरिदिनु पऱ्यो। जस्तै अहिले डलरमा एक किसिमको एक्सेप्टेन्स छ होइन, डलर लिएर गयो भने विश्वको कुनै कुनामा गयो भने पनि डलर can be accepted होइन, र एक्सेप्टेड पनि छ, एभाइलेबल पनि छ। अमेरिका धेरै ठुलो इकोनोमी पनि छ, इन टर्म्स अफ रियलमा पनि होइन, फाइनेन्सियल उसमा पनि ठुलो इकोनोमी छ, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू एभाइलेबल गरेको छ। ती सबै कुराहरू जुड्दै गयो भने, जुड्दै गएपछि कुनै पनि करेन्सी चाहिँ ग्लोबलमा डोमिनेन्ट करेन्सीको रूपमा इमर्ज होइन, निस्कन सक्ने स्थिति हुन्छ।